ल 3 बजेर 10-11 मिनटको अवस्थामा चाहिँ यस्तो देखिन्छ है सिरोही डाँडादेखि भोर्लेतिर, ब्याङ्रीतिर, त सिन्जालीतिर यस्तो देखिँदो रहेछ। घामले त एकदम खतरा लागिरहेको छ। म चाहिँ यहाँ दाईको घर आएको, हाम्रो रमेश दाईको घर। म चाहिँ यसरी हिँड्दैछु हेलमेट टाउकोमा लाएर, अब के छोड्नु भनेर फेरि हिँड्दैछु। पुरा बाँस झारीहरू छ, बाटो यस्तो छ, बाटो यस्तै। बाँसहरू नभए त म त लान्थेँ कि क्या हो बाइक त। यतिकोमा त बाँसहरू नहुने हो भने त यहाँदेखि यसो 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 लग्यो। बाँस एकदम तोडा बिक्री भएर केही छैन, बाँस पुरै खतम काटेर सब 130 रुपियाँ घना गटङटङ गइरहेको अवस्था छ। हामी टिमुर थियो, टिपिएछ अहिले अझै छ यहाँ, टोलिएर आउनुहोस् टिमुर रे। अझै यहाँ कसले टिप्छ, दायारको थुप्रो छ यता वरिपरि छ टिमुर, अझै पनि अर्ग्यानिक टिमुर छ यहाँ। बाइक त आउने रहेछ यतिकोमा त, म त कन्न नपाएर ल्याइन्थेँ यतिकोमा त बाइक त। अनि यहाँ दाइलाई भनेको थिएँ खन्न आउनुपर्छ क्या अरे दाइको घर आउनुलाई। बाटो एकदम दामी ठाउँ छ, घाँसहरू कति हो कति हो यहाँ, घाँस बाँस भनेको त चिर्लिङ चिर्लिङ गरेर चरा कराउँदैछ यहीँ। त्यो काभ्रामा जुरेली, काभ्रामा जुरेली तिर्किलितिक तिर्किलितिक गर्दैछ, भोरले देखिँदो रहेछ। हो कस्तो दामी सुनिन्छ चराहरू कराएको। दाइको घर चाहिँ अलिअलि देखिन थाल्यो। ल चराहरू यहाँ कति छ कति। पत्ताको रुख सिन्कोली भन्छौँ, तेजपत्ता भन्छौँ ठाउँ अनुसार। कति घाँसै त यहाँ कति छ कति दाइको। यता एकदम धेरै मिहिनेत गर्ने केराहरू कारण त ठाउँ छ छन चाहिँ होइन, त्यो पनि दामी छ। दाइले केराहरू त प्रशस्तै रोपेर जाँगर चलाएर केराहरू त यहाँ तनकै छ, खोरै खोर इस्कुस रहेछ, त्यति धेरै फलेन छ यसपालि। यो के को खोर हो? यो बङ्गुर खोर थियो होला, तर बाख्रा खोर। यो किचन, दाउरा नाथे, 4 वर्ष पुग्ने दाउरा, 4 वर्ष पुग्ने दाउरा छ है यहाँ त। यस्तो थरी फुल दामी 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 दाइको भटभटे। ल सिन्कौली सेउला स्यालेले केरा नाथे कति छ कति दाइकोमा। सिस्नु सिस्नु खाने भने आगो नै सिस्नु छ केरा। ए रहेछ, यसको नाम के हो? काली होला, काली दाइ। ओ दाइ कता हौ? कुखुरा खोर तनक्कै फुल यहाँ, इस्कुसे माथि धेरै जस्तै नि बुवा। घाँस त कति छ कति यहाँ, यहाँ पनि खुब खाइयो पहिला, अहिले चाहिँ फल्छ फल्दैन थाहा छैन। यो पुरानो घर, यहाँ पुरानो घर भइहाल्यो। यो घर पनि हो, घर त यहाँ कति छ कति लाइन मान्छे छैन। बेलौती, गाउँमा बेलौती भन्छ यसलाई, अर्ग्यानिक बेलौती। कफी, कफी खेतीको लागि उन्नत जातको बिउ चाहिन्छ, तर यहाँ चाहिँ कति फलेको छ यी कफी त। उहाँ हेर्नु न झुप्पा। मलाई टेर्दैन हाम्रो साँडैले, मलाई टेर्दैन हाम्रो कान्छा। भाइ तेरो नाम के अरे भन्नु? दिप्सना। त मलाई टेर्दैन छैन स्कुलमा?
नत्र भए ढोक्छु त भनेर ढोक्दै त अङ्कलको खुट्टामा। लु लु त लु, खुट्टामा ढोक्दै खुट्टामा।
तोरी छर्नु भएको रहेछ। सिन्कौली त तनक्कै छ नि, थुप्रो हजार पैसा आउँछ होला होइन?
सबै यो तिन बाउ छोराकै भेला पार्दा 50-60 हजार आउँथ्यो होला नि। आउँथ्यो हौ, के नआउनु?
आउँछ आउँछ, हाम्रो बाउ चाहिँ झक्किनु हुन्छ।
झन् सालिन्दा भाउ बढ्दैछ, तर यी ठुल्ठुलो बोट जति होइन सबै उ गरिहाल्यो।
दाइ पनि खतरा आएर पनि घाँस काट्नु म त केही गरिनँ, कहाँ फोटो खिचेर लाउँछौँ हामी।
त्यसलाई चाहिँ फोटो खिचेर नहाल्नु त, त्यो भिडियो बनाइहिँडेको होला।
उहाँ भाउजू उहाँ एकदम रिसाएर सबै रिसाइराख्नु भएको छ।
अनि तपाईँको म ठ्याक्कै बन्झ्याक्रेहरू जस्तो भइरहेको, तर्साउनेहरू जस्तै क्या।
भाइ बाख्रा हेरे, बाख्रा हेरे,
काम गर्ने हामी कामदारी मान्छे यस्तै त हो नि हामी।
हजुर
यो गाडीमाथि अनि के चढाउने हौ?
यो ढुङ्गा होला।
हो
यो बाख्रा हेर्नु न के खोजेको यो।
हाम्रो ठुल्लाई चाहिँ पुरै
मोबाइल पनि घरि त स्विच अफ नै गर्नु मन लाग्छ।
तोरी छाँटेको, सानो अल्छी लाग्दैन नि। हाम्रो भाउजू कराएको कराइ गर्नुहुन्छ, छिटो कि छिटो छाँटो कि छाँटो भनेर। हामीलाई चाहिँ दाजुभाइले चाहिँ अल्छी भन्ने संसारमै नभएको लागेको छ। अब भयो
कसलाई के दिनु पर्यो?
ए लिम्दै नानालाई तेल दिनुपर्ने अरे।
यस्तो छ, को लिम्दैन फेरि
मोबाइल नबोक है, गाठे फोन मलाई नि उसको फोन आउँछ, मलाई नि दिक्क लाग्छ।
बन्द।
अनि राति पनि बिहान 3 बजीदेखिको चुइची गर्न थाल्छ।
झन्
हालत खराब छ यहाँनिर सिरुवानीमा।
भागेन पानीले
सिरुवानीमा यस्तो छ अब यो कहिले यो पानीले यत्रो यो पनि भाउजू सबै टाल्नु भएको छ नि मासतिरको, मासतिरको सबै टाल्दाखेरि यत्रो पानीको छ। अनि पानीको सुविधा छ, अब तलतिर झर्नु भन्दाखेरि भाउजू मान्नुहुन्न। अब भयो, अब कहाँ लानु भाउजूलाई? अब पानीको सुविधा भएको ठाउँमा हिँड्नु भन्यो भने ओइ के छ र तलतिर भन्नुहुन्छ, हुनु भयो। अब यहाँ फुत्त निस्क्यो, के छ अरे दाइ यो मसलै मसला छ, तल गयो किनेरै खानुपर्छ।
त्यसै पैसा
फुत्त निस्क्यो दालहरू के के चाहियो जति भनेको अनि के हाम्रो भाउजूले तर तलतिर झर्नुपर्छ है भाउजू। गोठाला खतरा छ। आमामा के हो त, बट्टारिएको सिङ त बोका पो रहेछ, बोका छ। यता हाम्रो एउटा सानो बोका छ भनौँ के भन्नु, सानो भाइ छ। बाख्रा कतिवटा छ दाइ?
बाबु जा अङ्कलको ब्याग लिएर आइज माथि गएर।
20वटा छ।
ऊ भनेर माथि जा,
के लिन जानु बाबा?
दिव्या बाख्रा कतिवटा छ तिमीहरूको भन भन?
के लिन जानु?
ब्याग माथि।
15वटा। आमा सिनकोल त, तर यो कसको यो चाहिँ मामीहरूको क्या हो?
यो हाम्रो बाबुआमाको।
समय कतिको छ ठिकै होला। सिसुन टिपाइ छ, हाम्रो ढक्सै भएर देखाइदिनु पर्ने। यस्तो छ है गाउँघर भनेर हाम्रो मान्छे यस्तो भइसक्यो भनेर देखाइदिने।
बुढी भइसकेँ म त,
अनि सिस्नु चाहिँ थुप्रो छ। सिस्नु आफूलाई चाहिँ अल्छी लागेर टिप्नु
अल्छी आँखा देख्थेन भन्नु न, सिस्नो चाहिँ देख्दैछु देख्नु कि।
टिप्न आएको। फर्सी कहाँ छ? फर्सी फर्सी यहाँ मुनि छ। फर्सी टिप्न चढ्नुपर्छ रुखमा। सिस्नु छ यतातिर। यसै तरकारी फल्छ गाउँघरमा। अथा ओहो सिस्नो पठाएछु त है छिटो। छोरी बाख्रा लिनु दौडिँदैछ, बाख्रा खेद्दै छोरी। म यहाँ अब फर्सी टिप्ने हो। कान्छा सिस्नो चिल नि मलाई यहाँ। ल है म चढिसकेपछि देखाउँछु ल साथीभाइहरूलाई। यस्तो चाहिँ रुखमा चढेर फर्सी टिप्नु पर्ने। यहाँ यी दामी मजाले पाकेको छ। आमामा लहरा त फर्सी, पक्कै फर्सी रुखमा चढ्यो फर्सी। ल है लडीबडी फर्सी। ओ दिप्सन बाबा आमा फर्सी बोकेर हिँडाइ छ है कान्छाको। सक्छ कि सक्दैन? सक्छ, सक्छु भन्छ। डेन्जर हुन्छ क्या हाम्रो कान्छा त। भोलि पर्सि के हुने हो? आर्मी हुने कि के हुने हो?
खै थाहा छैन त।
हो र के हुनु मन लाग्छ त नि? अहिले चाहिँ फर्सी बोकेर बोल्नु सकेको छैन होइन?
सक्दैछु।
हो र? यता हेरेर एकचोटि। खतरा कान्छा त आगो। ल ल ल त अब कतिको सक्छ त? ल म बोक्छु अब। यसरी बोक्नुपर्छ कि यसरी।